कृष्ण प्रसाद पन्थी। म यस रेसुङ्गा संरक्षण समिति भन्ने एउटा समिति छ, लोकल समिति, साबिकका 11 गाविसका पदाधिकारी हुनुहुन्छ।
हजुर।
त्यसको एउटा सदस्य पदमा छु। म स्थानीय बासिन्दा हुँ। हजुरहरूलाई पहिला प्रथम त तपोभूमिमा आउनुभएको छ, स्वागत तथा धन्यवाद गर्दछौँ। वास्तवमा रेसुङ्गा के हो, कसरी नामाकरण भए, कस्ता ऋषिहरू योगीहरूले तपस्या गरेर तपस्या स्थली बन्यो र राज्य र सरकारबाट यसलाई के कस्ता गतिविधि भइरहेका छन्, पर्यटकीय क्षेत्र बनाउनको लागि थोरै जानकारी गराउँछु। हाम्रो हिन्दू धर्मअनुसार चार युग हुन्छन्। चार युगमध्ये त्रेता युगमा एउटा ऋष्य शृङ्गी, ऋष्य भनेको ऋषि, शृङ्गी भनेको एउटा सिंह पलाएको, उहाँ एउटा विभाण्डक नामका ऋषिका पुत्र भनेर पुराणोमा उल्लेख गरिएको छ। उनी ऋषिले यस क्षेत्रमा हजारौँ वर्ष तपस्या गरेको हुनाले यस क्षेत्रको नामाकरण रेसुङ्गा रहेको भन्ने हाम्रो किंवदन्तीमा उल्लेख गरिएको छ। हुन त हजारौँ योगीहरू, बाबाहरू, तपस्वीहरूले तपस्या गरेर यो तपोभूमि बनेको छ, तर पनि विशेष गरेर यहाँ चार ऋषि स्वामीहरूको विशेष योगदान र वर्णन गरिएको छ। एउटा ऋष्य शृङ्ग ऋषि, जसको नामबाट रेसुङ्गा नामाकरण भयो। त्यसपछि शशिधर स्वामी, लक्ष्मीनारायण स्वामी और यदुकानन्द स्वामी। शशिधर स्वामी और लक्ष्मीनारायण स्वामी हाम्रो छिमेकी जिल्ला अर्घाखाँचीको एउटा अर्घा भन्ने गाउँमा जन्मेर शशिधर स्वामीको जन्म 1804मा भएको, 1850देखि 1900सम्म यहाँ बसेर 50 वर्षसम्म उहाँले कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको भनेर इतिहासमा उल्लेख गरिएको छ। शशिधर स्वामीलाई हामीले श्री श्री 108 जसमणि सम्प्रदायका प्रथम गुरु भनेर पनि चिन्ने गर्छौँ। त्यसपछि उहाँका छोरा लक्ष्मीनारायण स्वामी आएको इतिहासमा उल्लेख गरिएको छ। लक्ष्मीनारायण स्वामी 11 वर्षको उमेरमै बाल तपस्वी र बाल ब्रह्मचारी भएर उहाँले पनि कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको भनेर इतिहासमा उल्लेख गरिएको छ। उहाँले यस्तो सिद्धि प्राप्त गर्नुभएको छ। उहाँले नरसिंह अवतार लिएको ठाउँ भनिन्छ। उहाँले यसो नरसिंह अवतार भनेको आफ्नो रूप परिवर्तन गर्न सक्ने, उतिखेर बाघ बन्ने, भालु बन्ने, सर्प बन्ने, फेरि उतिखेर हामी जस्तै मनुष्य बन्न सक्ने, त्यस्तो कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरिसकेपछि उहाँले नरसिंह अवतार लिएको ठाउँमा इतिहासमा उल्लेख गरिएको छ। त्यसपछि काठमाडौँको कलङ्कीमा जन्मेर एउटा यदुकानन्द स्वामी यहाँ आएको इतिहासमा उल्लेख गरिएको छ। यदुकानन्द स्वामीको जन्म 1950मा भएको, 1983देखि विक्रम सम्वत 2021 सालसम्म बसेर उहाँले पनि कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको भनेर इतिहासमा उल्लेख गरिएको छ। यो हजुरले मन्दिर देखिरहनु भएको छ, यिनी अखण्ड यज्ञशाला हुन्। यो नेपालमा राणाकाल छँदाखेरि र यदुकानन्द स्वामी बसेको अवस्थामा 1983मा पहिले सामान्य अवस्थामा हवनकुण्ड थियो अरे। यज्ञशाला पछि उहाँले जीर्णोद्धार गरेर 1983मा जीर्णोद्धार भएपछि यो तामाको छानो लगाइएको छ र यहीँको लोकल तामो भनेर इतिहासमा उल्लेख गरिएको छ। त्यसपछि विक्रम सम्वत 2021 सालमा काठमाडौँ गएर 2028 सालमा पशुपति क्षेत्रमा यदुकानन्द स्वामीको स्वर्गारोहण भएको भन्ने इतिहासमा उल्लेख गरिएको छ। हजुर तम्घासदेखि तल पोखरी भन्ने ठाउँसम्म आउनुभयो, त्यहाँ आउँदा एउटा ठुलो पोखरी देख्नुभयो होला, त्यसलाई महापोखरी भनिन्छ। महापोखरी भनिन्छ। त्यसको नामाकरण निर्माण कसरी भएको रहेछ? जब लक्ष्मीनारायण स्वामी यहाँ 1883मा बस्नुभएको रहेछ, त्यतिखेर उहाँले सबै तीर्थहरूको जल ल्याएर राखेर त्यसको निर्माण गरेर त्यसको नामाकरण गर्नुभएको रहेछ। त्यसलाई महापोखरी भनिन्छ। त्यस पोखरीको विशेषता बाह्रै महिना नसुक्ने, त्यसपछि गएर श्रावणको महिनामा पनि अब विशेष प्रकारको मेला लाग्ने गर्छ त्यो पोखरीमा। त्यसको नजिकै 27वटा गौमुखी धाराहरू लगाइएको छ र त्यस धाराबाट पानीका मूल मुहान आफै फुटेर झर्दछन्। त्यहाँ नुहाएर प्रत्येक मन्दिरमा दर्शन गर्ने, जल चढाउने गर्नाले अनेक प्रकारका रोग व्याधिहरू नष्ट हुने, मनोकामना छन् भने पूर्ण हुने हाम्रो जनविश्वास छ। हजुर मासतिर आउँदाखेरि बाटोमा यहाँ फराकिलो ठाउँ देख्नुभयो, त्यसलाई गरुड स्थान भनिन्छ। गरुड स्थानको 1 मिनट भित्रपट्टि गयौँ भने एउटा रामकुण्ड छन्। राम भगवान पनि यहाँ स्वयं आएको किंवदन्तीमा उल्लेख गरिएको छ। राम भगवान कसरी आउनुभएको रहेछ? जब त्रेता युगमा राजा दशरथलाई पुत्रहरू सन्तान नभएको अवस्थामा उहाँले आफ्नो गुरु वशिष्ठलाई बिन्ती चढाउनु भएछ, प्रभु मलाई सन्तान भएनन्, के गरौँ भनेपछि उहाँले एउटा उपाय छ, एउटा ऋष्य शृङ्गी नामका ऋषि घोर जङ्गलमा तपस्या गर्नुभएको छ, उहाँलाई हजुरले अयोध्या ल्याउनुपर्छ, तर यहाँ ल्याएर ठुलो पुत्रेष्टि यज्ञ लगाउनुपर्छ, तब मात्रै तपाईँका कुलमा सन्तान त हुनेछन्, यस्ता राम्रा सन्तान जन्मनेछन् भनेपछि उहाँले ऋष्य शृङ्ग ऋषिलाई भारतको अयोध्या लगेर ठुलो पुत्रेष्टि यज्ञ लगाएपछि मात्र राम, लक्ष्मण, भरत, शत्रुघ्न जन्मनु भएको पनि रामायण पुराणमा प्रत्यक्ष पढ्न सकिन्छ। त्यसपछि राम र लक्ष्मण यहाँ आएको किंवदन्तीमा उल्लेख गरिएको छ। यत्रो ठुलो तपस्वी, यत्रो ठुलो गुरु गएर यज्ञ लगाएर हामी जन्मेका रहेछौँ, एकपटक त्यो ठाउँमा जानुपर्छ, गुरु के कस्तो अवस्थामा हुनुहुन्छ भनेर यहाँ आउँदाखेरि सबै त ठिकै रहेछ, एउटा पानीका मूल मुहान।
नजिक रहेनछन्, गुरुलाई अप्ठ्यारो पर्यो र भनेर आफ्नो धनुषबाणले निकालेको रामकुण्ड छन्। तिन कुण्डको विशेषता यत्रो ठुलो हाइट भन्नाले हामीले यो समुद्री सतहबाट अहिले रेसुङ्गाको हाइट 2347 मिटर मापन गरेका छौँ। यत्रो ठुलो हाइटमा पानीका मूल मुहान नदेखेर आफ्नो धनुषबाणले निकालेर त्यो गुरु ऋष्यशृङ्ग ऋषिलाई गुरु दक्षिणा दिएको भन्ने हाम्रो किंवदन्तीमा उल्लेख गरिएको छ। त्यस कुण्डको विशेषता 12 महिना नसुक्ने र श्रावणको महिनामा मूल मुहान फुट्दा पनि भरिएर नजाने त्यस्तो विशेष प्रकारका कुण्ड छन् र यिनी अखण्ड यज्ञशाला हुन्। अखण्ड यज्ञशाला भनेको त्यहाँभित्र अग्नि कहिले ननिम्ने अखण्ड दीप, अनेक प्रकारका शालिग्रामहरू राखिएको छ र त्यसमा 2042 सालमा योगी नरेन्द्रनाथ आएर एक महिनाको कोटी होम लगाउनु भयो। त्यसपछि अग्नि निम्न दिएका छैनौँ। दैनिक हाम्रा गुरु ब्राह्मण र हवन पूजाहरू भइरहन्छ। नजिकैको भवन देख्नुभएको छ, पण्डित नारायण स्मृति भवन हो। पण्डित नारायण पोखरेलज्यूले तमघासको सिद्धिचौरमा 2060 सालमा रेसुङ्गाको लागि भनेर एउटा यज्ञ लगाउनु भयो। त्यो यज्ञमा केही रकम उठेको थियो। आफू स्वयं आएर यसको शिलान्यास गर्नुभयो। यसलाई हामीले 3 वर्षमा सम्पन्न गऱ्यौँ र बिचमा उहाँको स्वर्गारोहण भयो। पछि उहाँका छोरा पण्डित दिनबन्धु पोखरेलज्यू आएर यसको उद्घाटन गरिदिनु भयो। यहाँ आउने बाबाहरू, योगीहरू, तपस्वीहरू, ब्राह्मणहरू, यहाँ बस्ने सेवकहरूले शुद्ध शाकाहारी खाना पाउने बस्ने आश्रम हो। यो हामी बसिरहेको यो मन्दिर राधाकृष्ण मन्दिर हुन्। यी पनि प्राचीन मन्दिरमा पर्दछन्। यसभन्दा 5 मिनट माथि गइसकेपछि एउटा बाल सिद्ध स्थान भन्ने मन्दिरमा पुगिन्छ। बाल सिद्ध स्थानलाई अहिले बाल सिद्ध बाबा भनेर चिन्ने गर्छौँ। उहाँलाई शिवको रूप मानिएको छ। जति पनि रेसुङ्गामा शक्ति छ, बाल सिद्धको छ भनिएको छ। बाल सिद्ध यहीँ प्रकट हुनुभएको भन्ने हाम्रो किंवदन्तीहरू इतिहासमा लेखिएको छ। बाल सिद्धको विशेष पूजा श्रावणको महिनामा हुने गर्छ। श्रावणभर दिनभर मन्दिर खुला गरेर पूजा गर्ने गर्छौँ। अहिले बिहान बेलुका मात्रै मन्दिर खुला गरेर पूजा गर्ने गर्छौँ। उहाँलाई दैनिक गाईको दुध चढाउनु पर्ने, परेवा उडाउनु पर्ने र नरिवल चढाउने गरिन्छ। त्यो गर्नाले अनेक प्रकारका रोग व्याधिहरू नष्ट हुने, मनोकामना छन् भने पूर्ण हुने र जसलाई निसन्तान छन्, सन्तान भएका छैनन्, उनलाई सन्तान हुने भन्ने हाम्रो जनश्रुतिहरू इतिहासहरूमा लेखिएको छ। र त्यसको नजिकै गयौँ भने एउटा भ्यू टावर निर्माण गरिएको छ। जुन ठाउँमा भ्यू टावर निर्माण गरिएको छ त्यस ठाउँबाट हाम्रो पूर्वजको भनाइअनुसार र जनश्रुति र इतिहासमा लेखिए अनुसार त्यहाँबाट भारतको गोरखपुर सुनौली पनि देखिन्छ भन्ने इतिहासहरूमा लेखिएको छ। त्यस भ्यू टावरमाथि चढेर अहिले हिमालका नामी दृश्य अवलोकन गर्न सकिन्छ। त्यसबाट धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे, कञ्चनजङ्घा, मानापाथी जस्ता र मकालु जस्ता विशेष प्रकारका हिमालको प्रत्यक्ष अवलोकन गर्न सकिने। छिमेकी जिल्लाहरू अर्घाखाँची, प्युठान, पाल्पा, स्याङ्जा पर्वत, हाम्रा छिमेकी जिल्लाहरू पनि प्रत्यक्ष अवलोकन गर्न सकिन्छ। त्यसको नजिकै गयौँ भने दुईटा समाधि स्थल छ। समाधि स्थल शशिधर स्वामी और लक्ष्मीनारायण स्वामीले तपस्या गरिसकेपछि उहाँहरूको स्वर्गारोहण भएको रहेछ। उहाँहरूलाई समाधिमा राखिएको छ। त्यसको माथि दुईटा शिवालय बनाएका छौँ। दैनिक शिवजीको पूजा गर्ने गर्दछौँ। तल पोखरी भन्ने ठाउँबाट 5-7 मिनट अगाडि गएपछि एउटा सानो रेसुङ्गा भन्ने ठाउँ पुगिन्छ। त्यहाँ पनि ऋष्यशृङ्ग ऋषिको अहिले काल्पनिक मूर्ति राखिएको छ। मन्दिर निर्माण भइरहेको छ। त्यहाँ एउटा बाल तपस्वी हुनुहुन्छ, बाल ब्रह्मचारी, यहीँ गुल्मीमा जन्मेका, 20 वर्ष भयो। उहाँले दिनको एक टाइम मात्रै फलफुल खाएर कठोर योग साधना तपस्या गरिरहनु भएको छ। उहाँको पनि प्रत्यक्ष दर्शन गर्न सक्नुहुनेछ। यहाँभन्दा 1 घन्टा तल गयौँ भने गौशाला छन्। गौशालामा 150-200 लोकल गाईको हामीले संरक्षण गरिरहेका छौँ। गौशालादेखि 10-15 मिनट तल गयौँ भने एउटा साउने शिवालय भन्ने ठाउँ पुगिन्छ। त्यो पनि लक्ष्मीनारायण स्वामी बसेको अवस्थामा उहाँले हिउँदे आश्रम बनाउनु भएको रहेछ। त्यही आश्रममै लक्ष्मीनारायण स्वामीको स्वर्गारोहण भएको र पछि यहाँ माथि ल्याएर समाधिमा राखिएको भन्ने इतिहासमा उल्लेख गरिएको छ। वास्तवमा रेसुङ्गा भनेको एउटा पवित्र पावन तपोभूमि तपस्या स्थलीको नामबाट परिचित छ धार्मिक दृष्टिकोणले। अरू पर्यटकीय दृष्टिकोणले पनि यो वरिपरिको सेरोफेरो जति छ, नेपाल सरकारले यसलाई राणाकालदेखि धार्मिक वन भनेर घोषणा गरेको र अहिले यसलाई 2 वर्ष पहिले मात्रै संरक्षित वन भनेर घोषणा गरिएको छ। यहाँ अनेक सङ्घ संस्थाहरूले हामीले पनि अनुगमन गऱ्यौँ, अनेक प्रकारका तथ्याङ्कहरू निकाल्यौँ, अनेक प्रकारका चराचुरुङ्गीहरू, जीवजन्तुहरू र जैविक विविधताले अनेक प्रकारका जडीबुटीको तथ्याङ्क निकालेका छौँ। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 886 प्रजातिका चराहरू पाइन्छन्। त्यसमध्ये 228 प्रजातिका चराको तथ्याङ्क निकालेका छौँ भने नेपालमा मात्र पाइने काँडे भ्याकुर चराको पनि तथ्याङ्क निकालेका छौँ। नेपालमा 9 प्रजातिका गिद्धहरू पाइन्छन्। त्यसमध्ये यहाँ हामीले 8 प्रजातिका गिद्धको तथ्याङ्क निकालेका छौँ भने जीवजन्तुमा चितुवा, मृग, घोरल, बाघ, मलसाँप्रा अनेक प्रकारका जीवजन्तुहरूको तथ्याङ्क निकालेका छौँ र जैविक विविधताले पनि धेरै प्रकारका जडीबुटीको तथ्याङ्क निकालेका छौँ। यहाँ फागुन र चैतमा लाली गुराँस फुल्ने, पुस र माघमा हिउँ पर्ने गर्दछ 2 महिना। अहिले पनि पछिल्लो गएका गत वर्ष पनि पुरै हिउँ परेर 3 फुट जति यहाँ हजारौँ पर्यटक यसमा आएर यसको अवलोकन गरिदिनु भएको थियो। अहिले हजुर तल पोखरी भन्ने ठाउँदेखि रेलिङ सहितको यो सिँढी चढेर आउनुभयो। यो गुल्मी उद्योग वाणिज्य सङ्घ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारबाट बजेट परेर माथिसम्म सम्पन्न हुन गइरहेको छ र यस वरिपरि पनि कम्पाउन्ड बनेर सिँढी लगाएर, मतलब यो वरिपरि छपनी बिछाएर गार्डन हुने बनाउने तयारी चलिरहेको छ। या तलतिर गुरुस्थान भन्ने ठाउँमा एउटा मन्दिर, कलात्मक हिसाबको मन्दिर बन्ने तयारी भइरहेको छ भने पोखरीदेखि यहाँ माथिसम्म केबुल कारको पनि अब छिट्टै डिपिआर हुने तयारी चलिरहेको छ। त्यस कारणले एउटा धार्मिक दृष्टिकोणले, अरू पर्यटकीय दृष्टिकोणले पनि आउनै पर्ने ठाउँ हो। सबै हजुरहरू आइदिनु भयो, यसलाई फेरि पनि धन्यवाद गर्दछु।